14औं संस्करणको पोखरा महोत्सवको विधिवत समुद्घाटनतर्फ लाग्दैछौँ।
का अध्यक्ष आदरणीय दाइ लोकबहादुर थापाज्यू, त्यसैगरी यो महत्त्वपूर्ण प्रोग्रामका प्रमुख अतिथि नेपाल सरकारका महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री माननीय श्रद्धा श्रेष्ठज्यू, त्यसैगरी गण्डकी प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, गण्डकी प्रदेशका माननीय सांसदज्यूहरू, पूर्व माननीयज्यूहरू, सुरक्षा निकायका विभिन्न सुरक्षा निकायका प्रमुखज्यूहरू र पोखरा महानगरपालिकाका प्रमुखज्यू, त्यसैगरी कास्की जिल्लाका जिल्ला प्रमुखज्यू लगायत पोखरा महानगरपालिका विभिन्न वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू मैले देखिराखेको छु। यो मञ्चमा आज हामीले नेपाली सिने जगतका दुईजना कलाकारहरू विशेष अतिथिको रूपमा मैले पाएको छु, क्लब पोखराको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। आज हामी निरन्तर रूपमा पोखरा महोत्सव 67 सालदेखि निरन्तर रूपमा आयोजना गर्दै आज 14औं संस्करणसम्म आइपुग्दाखेरि क्लबले गरेका कार्यहरूको विषयमा तपाईँहरू पोखरेली आम जनसमुदायहरूलाई मैले यो मञ्चबाट भने पनि अलि अन्याय हुन्छ कि जस्तो मलाई फिल हुन्छ। तपाईँहरूले युनाइटेड क्लबले कुन कुन सेक्टरमा कसरी काम गरिरहेको छ भन्ने विषयमा तपाईँहरू सबै जानकार हुनुहुन्छ। त्यो हिसाबले यो 14औं संस्करणको पोखरा महोत्सव सफल भइसकेपछि हामीले अघि क्लबको वरिष्ठ उपाध्यक्षज्यूले पनि केही कुराहरू तपाईँहरू समक्ष राखेर गइसक्नु भएको छ। हामीले तेस्रो महोत्सवदेखि पोखरामा एउटा खुल्ला चिडियाखाना निर्माण हुनुपर्छ भनेर पहल कदमी हामीले अगाडि सार्यौँ र त्यो पहल कदमीकै स्वरूपमा पोखरा महानगरपालिका वडा नम्बर 30, 31 र 32मा पर्ने तीनटा सामुदायिक वनमा चिडियाखाना निर्माण अगाडि बढिरहेको छ। मैले देखिराखेको छु गण्डकी प्रदेश सरकारको माननीय मन्त्री यही मञ्चमा हुनुहुन्छ, माननीय सांसदज्यूहरू यही मञ्चमा हुनुहुन्छ। पोखरालाई ग्रेटर पोखरा बनाउनुको लागि, पोखराको भविष्य सुनिश्चित गर्दै यो देशको भविष्यलाई सुनिश्चित गर्नको लागि विभिन्न निकायको प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू हाम्रो यो मञ्चमा हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि यो खुला चिडियाखाना पनि पोखराको विकासको लागि एउटा कोसे ढुङ्गा साबित हुन्छ भन्ने हिसाबले हामीले निर्माण कार्य अगाडि बढायौँ। विभिन्न कालखण्डमा यसलाई प्रजनन केन्द्रको रूपमा, उद्धार केन्द्रको रूपमा निर्माण कार्य अगाडि नेपाल सरकारले गर्यो र हामी यसलाई नै पछ्याउँदै नेपाल सरकारकै कार्यलाई सहकार्य गर्दै अगाडि गऱ्यौँ। तर पनि क्लबले एउटा चाहिँ कुरा हामीले कहिले पनि छोडेनौँ कि यो चिडियाखाना भनेको एउटा खुल्ला चिडियाखानाको रूपमा हामीले निर्माण हुनुपर्छ भनेर हाम्रो आवाज सधैँ बुलन्द गरिराख्यौँ। अहिले मलाई लाग्छ गण्डकी प्रदेश सरकारले आफ्नो डिपिआरमा यसलाई चाहिँ प्रजनन केन्द्रको रूपमा होइन, उद्धार केन्द्रको रूपमा होइन, यो अब खुल्ला चिडियाखानाकै रूपमा निर्माण हुनुपर्छ भनेर यसलाई अगाडि बढाइराखेको छु। क्लबको तर्फबाट यो गण्डकी प्रदेश सरकारको यो महत्त्वपूर्ण कार्यको लागि म हार्दिक स्वागत पनि गर्न चाहन्छु र अब पोखराको हामी सबै जनसमुदायहरूले यो चिडियाखाना एउटा खुल्ला रूपमा निर्माण हुनुपर्छ भनेर हामीले अभियान अझै जनस्तरबाट दबाब सिर्जना गर्नु आवश्यक मैले ठानेको छु। तपाईँहरूले यो कार्यमा युनाइटेड क्लबलाई साथ दिनुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु।
यो स्थानीय युवाहरूले अत्यन्त सक्रियतापूर्वक स्थापना गरेको युनाइटेड क्लबको आयोजनामा यो 14औं महोत्सवमा भाग लिन आउनु भएको छ। यो उपस्थितिले अब पोखरामा योभन्दा ठुलो जमघट हुने, ठुलो मानिसहरूको भेटघाट हुने ठाउँको आवश्यकता महसुस गरेको छ। जसरी युनाइटेड क्लबका साथीहरूले आफ्नो स्थापना कालदेखि नै यो पोखरालाई हेर्न लायकको सहर बनाउनको लागि निरन्तर प्रयास गर्नुभएको छ। यो पोखरालाई बस्न लायक सहरको रूपमा विकसित गर्नको लागि निरन्तर रूपमा प्रयत्न गरिराख्नु भएको छ। र यो युनाइटेड क्लबले विगत कैयन वर्षदेखि नै पोखराका विविध आयामहरूमा बहुपक्षीय, चाहे त्यो शिक्षाको क्षेत्र होस् वा स्वास्थ्यको क्षेत्र होस् वा मनोरञ्जनको लागि गरिने विभिन्न खालका कार्यक्रम नै किन नहोस्, र पोखरामा पहिलो पटक चिडियाखाना स्थापना गर्नको लागि सुरु गरेको यो प्रयासले आजसम्म युनाइटेड क्लब निरन्तर चर्चाको शिखर बिन्दुमा रहेको छ।
10का अध्यक्ष श्री राजेश गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
युनाइटेड क्लब पोखराले धेरै राम्रा राम्रा किसिमका कामहरू गरिएका छन्। यहाँलाई सर्वविदितै छ, जुन हाम्रो निवर्तमान अध्यक्षज्यूले जानकारी दिइसकेको छ र त्यसको साथसाथै म पनि यस क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अझै यस क्लबको उत्तरोत्तर प्रगति होस् र यस क्लबले आउँदो दिनहरूमा अझ ती आँटेका कामहरू पुरा होस् भन्ने म एउटा।
सम्पूर्ण सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै महोत्सवको विशेष सहयोगी संस्था अमरसिंह माविका व्यवस्थापन समितिका अध्यक्ष श्री कृष्ण प्रसाद कोइरालाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम म यही मञ्चबाट हाम्रा यस 14औं संस्करणसम्म यो पोखरा महोत्सवलाई यो जग्गा उपलब्ध गराए अमरसिंह माध्यमिक विद्यालय र यस विद्यालयलाई जग्गा दान गर्ने 2013 सालमा स्थापना गर्ने स्वर्गीय मुखिया देवराज घिमिरेज्यूले जो 207 रोपनी जग्गा यस विद्यालयलाई प्रदान गरेर आज यो महोत्सव हामीले सफल पार्न पुगेका छौँ। त्यसै गरी यस अमरसिंह माध्यमिक विद्यालयलाई यहाँसम्म ल्याइ पुर्याउने संस्थापक अध्यक्ष आदरणीय मेजर वीर सिंह गुरुङप्रति म यसै मञ्चबाट श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु।
र कार्यक्रमलाई फेरि पनि अगाडि बढाउने क्रममा म सम्पूर्ण युनाइटेड क्लब पोखराले आयोजना गरेको यस 14औं पोखरा महोत्सवको सल्लाहकारहरूको प्रतिनिधित्व गर्दै भूगर्भविद प्राडा डाक्टर कृष्ण केसीज्यूलाई सम्पूर्ण सल्लाहकारको प्रतिनिधित्व गर्दै शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
पोखराको सन्दर्भमा कुरा गर्दा अहिलेभन्दा 60-61 वर्ष पहिला पोखरा हेर्न आउने इटालियन कविले फेवातालको छेउमा बसेर एउटा कविता लेखेको रहेछ। त्यो कविता के थियो भन्दाखेरि, beautiful Pokhara, wonderful hills, magnificent Phewa lake, society nil भनेर त्यो बेला लेखेको थियो। र ऊ बेला सोसाइटी निल थियो, किन भन्दाखेरि पोखरामा सायद 10-8 हजारको सङ्ख्यामा पनि जनसङ्ख्या थिएन। त्यसैले गर्दा उसले सोसाइटी निल लेख्यो। तर आज भएको भए उसले सोसाइटी एनफ लेख्थ्यो। तर यो एनफभित्र पनि एउटा चाहिँ नि के भन्दाखेरि मनमा चाहिँ हाम्रो चाहिँ नि मनमा चिसो छ र असन्तुष्टि छ र चाहिँ एउटा के भन्दाखेरि अप्ठ्यारो छ, त्यो अनिजी छ। त्यो के हो भन्दाखेरि यति ठुलो मासभित्र पनि हामीसँग रेमिटेन्सको लागि वैदेशिक चाहिँ नि उसमा पलायन भएर 20 वर्षदेखि 50-55 वर्षको युवा समूह त्यो हामीबाट चाहिँ नि यो समारोहमा, यो सोसाइटीमा अनुपस्थित छ। यद्यपि हामीले चाहिँ नि के भन्दाखेरि एउटा पोखरा, सुन्दर पोखरा अनि एउटा स्वस्थ पोखरा, समृद्ध पोखराको चाहिँ कल्पनालाई अविरल रूपमा चाहिँ अगाडि बढाइरहेका छौँ र बढाउनु पर्दछ। र त्यसमा चाहिँ के भन्दाखेरि यो पोखरा युनाइटेड क्लब पोखराले जुन भूमिका अदा गरिरहेको छ त्यो चाहिँ सराहनीय छ।
सर्वप्रथम त यस 14 पोखरा महोत्सव अवधिभर शान्ति सुरक्षाको कुरामा कुनै पनि कुरामा शङ्का नगर्न र सुरक्षाको व्यवस्था मजबुत बनाएको कुरा म आयोजक वर्गलाई जानकारी गराउन चाहन्छु। विशेष गरी कार्यक्रम अवधिभरमा सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवालाई के जानकारी गराउन चाहन्छु भने स्नेचिङका घटनाहरू धेरै बढिरहेको अवस्थामा सकेसम्म तपाईँहरूले महँगो धनमालहरू, महँगो गरगहनाहरू लगाएर नआइदिनु होला। त्यस्ता घटनाहरू पोखरामा अलि बढेको देखिन्छ र आफै पनि सजग र सावधानी भइदिनु होला। र यस क्लबले, मैले यस कार्यक्रममा आएपछि जानकारी पाएँ कि क्लबले विभिन्न समयमा सामाजिक कार्यहरू पनि गरेको, धेरै कार्यक्रमहरू गरेको जानकारी पाएँ र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूको निरन्तरता होस् भन्ने चाहना व्यक्त गर्न चाहन्छु। र कार्यक्रम अवधिभर हामीले तपाईँहरूले देख्नुभयो होला ड्रेस लगाएको पुलिस मात्रै, हामीले सादा पोसाकमा पनि कार्यक्रम अवधिभर प्रहरीहरू परिचालन गरेका छौँ।
यस महोत्सवमा आउनुहोस्, रमाउनुहोस्, तर कुनै पनि किसिमको अवाञ्छित गतिविधि नगरिदिनु होला भन्दै र अन्त्यमा हाम्रो चुनाव पनि नजिकै आइरहेको छ र हामीले विशेष गरी निर्वाचन प्रहरीको भर्ना खुलेको छ। त्यसमा कोही तपाईँका दाजुभाइ दिदीबहिनीहरू कोही इच्छुक हुनुहुन्छ भने अब टाइम धेरै छैन, 2 दिन मात्र बाँकी छ, त्यसमा समेत आवेदन खुलेको हुँदा जानकारी गराइदिनु होला भन्दै र यस महोत्सव चाहिँ सफल रूपमा सम्पन्न होस् भन्ने शुभेच्छा राख्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
म सम्पूर्णलाई यो जानकारी गराउँदै अहिलेलाई भने फेरि पनि यस औपचारिक कार्यक्रममा सम्पूर्ण 14औं पोखरा महोत्सवलाई प्रायोजक गर्नुहुने सम्पूर्ण प्रायोजकहरूको प्रतिनिधित्व गर्दै 14औं पोखरा महोत्सवको प्रायोजक बन्दीपुर केबल कार एन्ड टुरिज्मका भाइस प्रेसिडेन्ट श्री कृष्ण पोखरेलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
राष्ट्र निर्माणको आधार भन्ने मूल नारालाई अनुसरण गर्दै जुन 2067 सालमा यो युवाले देखेको सपना थियो, त्यो सपनालाई आज साँच्चै साकार रूपमा ल्याउँदै अगाडि बढ्दै युनाइटेड क्लब साँच्चै नै देशभरि एउटा पहिचान बनाउन सफल बनेको छ। त्यसैगरी सामाजिक सङ्घ संस्थामा पनि यसरी नै अहोरात्र खटेर सामाजिक कार्यहरू पनि गर्दै विभिन्न विपन्न वर्गहरूलाई छात्रवृत्ति प्रदान गर्ने, असहायहरूलाई खेलकुद तथा अन्य विधामा प्रखरता दिने लगायत धेरै विधाहरूमा चाहिँ सामाजिक कार्यहरू गर्दै अगाडि बढिरहेको छ।
संविधान सभा सदस्य माननीय राजकाजी गुरुङ करणज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो क्लबसँग स्वाभाविक हिसाबले मेरो एउटा भावनात्मक सम्बन्ध पनि छ। हामीले 67 सालमा क्लब स्थापना गर्दाखेरि क्लबका साथीहरूले धेरै साथीहरू अन्तर्क्रिया गरेर त्यति बेला यो क्लबले यो स्वरूपमा आफ्नो आकार ग्रहण गर्ला या नगर्ला भन्ने कुरामा धेरै मान्छेहरूमा आशंका थियो, एउटा विश्वास कमी थियो। तर पनि क्लबका साथीहरूको जुन उद्देश्य, एउटा उद्वेलनले, एउटा स्पिरिटले जुन क्लब एउटा स्थापना भयो र क्लबले सबै क्षेत्रमा आफूलाई अगाडि बढाउने प्रयत्न गरिराखेको छ र आजसम्म आउँदाखेरि सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा र स्थानीय पर्यटनको क्षेत्रमा पनि जुन योगदान दिइराखेको छ, म यो क्लबको फेरि आगामी दिन राम्रो होस् शुभकामना व्यक्त गर्न चाहन्छु।
माधव बरालज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
महोत्सव केवल व्यापारिक मेला मात्र हुनुहुँदैन, यो एउटा समाज परिवर्तनको संवाहक पनि हुनुपर्दछ। यस मानेमाने युनाइटेड क्लबले सचेत भएर आफ्नो स्थापनाकालदेखि नै एउटा समाज परिवर्तनको संवाहकका रूपमा पनि महोत्सवलाई अगाडि बढाएको छ। जुन एउटा उद्देश्य लिएर शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटन प्रवर्धनमा जुन उदाहरणीय कार्य गरेको छ, एउटा अनुकरणीय कार्य पोखरा युनाइटेड क्लबले गरेको छ। अहिले पछिल्लो समय जुन विपन्न विद्यार्थीका लागि एउटा छात्रावास बनाउँदैछ पोखरा युनाइटेड क्लबले, यो एउटा शिक्षा क्षेत्रमा पनि एउटा नयाँ इट्टा थप्ने काम गरेको चाहिँ मैले महसुस गरेको छु। र क्लबले गरेका जति पनि सकारात्मक र समाज परिवर्तनका कार्यमा चाहिँ पत्रकार महासङ्घ कास्की र समग्र पोखराको पत्रकारिता सधैँ यहाँहरूको साथमा रहनेछ र जुन उद्देश्य लिएर संस्था गठन भएको छ र यो महोत्सव तपाईँहरूले आयोजना गर्नुभएको छ, त्यसप्रति अग्रसर हुन अझ तपाईँहरूलाई ऊर्जा मिलोस् भन्दै मेरो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
पोखराको पूर्वी बेल्ट यो अमरसिंह माध्यमिक विद्यालयको चौरलाई केन्द्रबिन्दु बनाएर जुन यो महोत्सव सहित विभिन्न सामाजिक कार्यक्रमहरूको थालनी गरेर 14औं संस्करणसम्म आइपुगेको छ। यसले महत्त्वपूर्ण योगदान समाजलाई दिएको छ र यसको महत्त्वपूर्ण महत्त्वाकांक्षी कार्यक्रमहरू अगाडि सारेको छ र आफ्नो क्लबको तर्फबाट समाजको प्रतिनिधित्व गर्दै नेपाल सरकारको, स्थानीय सरकारले अगाडि सारेका, प्रदेश सरकारले अगाडि सारेका योजनाहरूमा सहकार्य र एउटा वाचडगको रूपमा एउटा आफ्नो सहयोगी संस्थाको रूपमा अगाडि बढाइराखेको छ। त्यसकारणले म युनाइटेड क्लबको अत्यन्तै प्रशंसा र सम्मान गर्न चाहन्छु।
दुईजना व्यक्तित्वहरूलाई सम्मान गर्न गइरहेका छौँ। आज हामीले यस्ता व्यक्तित्वहरू सम्मान गर्न गइरहेका छौँ। उहाँले पर्यटकीय गन्तव्यको बारेमा जानकारीमूलक श्रव्य दृश्य आफ्नो सामाजिक सञ्जाल मार्फत संसारभरि फैलाउँदै युवाहरूलाई समेत सो कार्य गर्न प्रोत्साहित गर्नुका साथै विदेशी पर्यटकलाई पनि पोखरा भ्रमणको लागि लालायित बनाउनु भएको छ। उक्त कार्यको उच्च मूल्याङ्कन गर्दै म आजको सम्मानित व्यक्तित्व मुना केसी, उहाँलाई मुना चियाको नामले प्रख्यात हुनुहुन्छ, उहाँलाई म ऱ्याम्पमा आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने सहजीकरण गरिदिनु हुनका लागि क्लबका संस्थापक अध्यक्ष हिमालय बखरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। This certificate of appreciation is hereby conferred upon Mrs. Muna KC, popularly known as Muna Chia, daughter of Mr. Ram Bahadur KC and Mrs. Hira KC, permanent address Pokhara Metropolitan City, Ward number 10, Amarsingh. In recognition of her notable contribution to the promotion of tourism through the creation, Nepal एक विश्वकै उत्कृष्ट पर्यटकीय गन्तव्य नेपाल हो भनेर चिनाउन उच्च भूमिका निर्वाह गर्नुहुने विश्व साइकल यात्री पोखरा 6 बैदम निवासी अजित बरालज्यूलाई म सम्मान आउनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। Outstanding contribution, dedication and commitment to tourism promotion and national representation, this certificate of
धन्यवाद भन्न चाहन्छु। आज मैले पोखराको, यो चाहिँ मेरो पोखराको पहिलो सम्मान हो है। पोखराबाट पाएको यो पहिलो मायाको लागि चाहिँ म युनाइटेड क्लब र 14औं पोखरा महोत्सवलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
चलचित्रलाई नै उच्च स्थानमा सफल पुर्याउन भूमिका निर्वाह गर्नुहुने प्रख्यात अभिनेता पशुपति प्रसाद लगायत थुप्रै नेपाली चलचित्रमा अभिनेता भूमिका निर्वाह गर्नुहुने विपिन कार्कीज्यूलाई म दुवैजनालाई एकसाथ शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैजनालाई यहाँ उपस्थित हुनुभएको तपाईँहरू सबैलाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ यो पोखरा 14औं पोखरा महोत्सवमा। अनि हामीलाई पनि इन्भाइट गरिदिनु भएकोमा युनाइटेड क्लबलाई पनि हामी धेरै धेरै धन्यवाद भन्छौँ, होइन विजय?
सबैजनालाई धेरै धेरै नमस्कार, नमस्कार सबैजनालाई। अब धेरै कुरा हामीले भन्ने भन्दा पनि हामी कहिलेकाहीँ सिनेमा मार्फत अभिनय गर्छौँ। विशेष त यस्तो मेला भइरहँदा, तपाईँहरू यसरी आइरहँदा, अनि यो 14औं पोखरा महोत्सव भव्यताका साथ सफल भइरहँदा, युनाइटेड क्लबले यसरी आयोजना गरिरहँदा यो विशेष भएको छ। यो विशेष कुरालाई विशेष बनाउन हाम्रो तर्फबाट केही नसके पनि हाम्रो कलाको माध्यमबाट हामीले गर्ने काम गरिरहेका छौँ। तपाईँहरूले हेरिरहनु भएको छ। अब सिनेमा मार्फतबाट देखेको मान्छे हामी केही गरिदियोस् भन्ने चाहना त हुन्छ नै, तर सिनेमामा गरेको जस्तो त हामीलाई अहिले ठ्याक्कै नहोला। तर पनि अब तपाईँले विपिन कार्कीलाई भस्मीडनको मार्फतबाट या जात्रै जात्रामा दर्शन दादा भनेको तपाईँले कतिले सुन्नु भएको छ, या कुनै पित्तले दनमा गरेको क्यारेक्टरलाई कसरी हेरिरहनु भएको छ, अब उहाँकै मुखबाट केही कुराहरू सुन्दै अनि यो कार्यक्रमका अगाडि बढाउनको लागि हामी सहज गर्दै जानेछौँ। के हुन्छ तपाईँहरूले भन्नुहोला। अरू विशेष त विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई नमन। अब अरू कुरा गर्दै गरौँ। विपिन दाइ के छ त ल?
आज हामी यहाँ उपस्थित तपाईँहरूको अगाडि उपस्थित भएका छौँ यो पोखरा महोत्सवमा सहभागी हुनको लागि अनि आफ्नो कुराहरू राख्नको लागि। यसको लागि चाहिँ हामी युनाइटेड क्लबको बारेमा यहाँहरू सबैलाई थाहा छँदैछ। यसले सामाजिक कार्यमा एकदमै अगाडि भएर पोखरावासी पोखरामा चाहिँ यसले धेरै यस्ता उल्लेखनीय कामहरू गरिसकेको छ। अनि यस्तो क्लब अथवादेखि यस्तो राम्रो क्लबसँग जोडिन पाउँदा चाहिँ हामी एकदमै थ्याङ्कफुल पनि छौँ, होइन विजय? र अब आज हामी एउटा तपाईँहरूलाई चाहिँ उही पोखरा भन्ने एप यो युनाइटेड क्लबले चाहिँ अहिले बनाएको छ, जुन चाहिँ पोखरावासीहरूको लागि अत्यन्तै उपयोगी एप छ। यो एपको बारेमा विजय केही दुई चार शब्द जाओस् न।
अब यस्तो छ, आज त्यो उही पोखरा भन्ने एउटा एप छ। अब एउटा कथा सुनाउँछु। कहिलेकाहीँ हुन्छ नि त, घरमा सबैजना पोखराबाट कोही बाहिर वैदेशिक भ्रमणको क्रममा जानुभएको होला, घरलाई चलाउनको लागि आफू विदेशमा हुनुहुन्छ होला, कहिलेकाहीँ फोन सम्पर्क हुँदैन, कहाँ जानुभयो, घरमा केही भयो कि भन्ने समस्या आउन सक्छ। त्यो के गर्ने त भन्दा उही पोखरा मार्फत त्यसको समस्याको समाधान गर्नको लागि अहिले युनाइटेड क्लबले एउटा एप लन्च गरेको छ। त्यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। त्यसमा के गरिन्छ भने कहिलेकाहीँ घरमा बसेको मान्छे थाहा नहुन सक्छ के भइरहेछ, तर त्यहाँ अलर्ट गर्ने एउटा सिस्टम राखिएको छ, जहाँ चाहिँ तपाईँको सर्कलमा भएको मान्छेलाई मेरो घरमा कसैलाई केही भइदियो भने त्यहाँ थिच्ने बित्तिकै तपाईँले थाहा पाउनुहुन्छ र एकचोटि गएर हेरिदिनुहोस् न, मेरो बुवालाई केही भइरहेछ कि जस्तो लागिरहेछ, फोन उठेन, एकचोटि गइदिनुहोस् त भन्नको लागि।
तपाईँ संसारभरि जहाँ भए पनि यो एप चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। अनि यसको अर्को एउटा चाहिँ के छ भनेदेखि तपाईँले 5 जनालाई यो एप डाउनलोड गर्नलाई चाहिँ सिफारिस गर्नुभयो भनेदेखि चाहिँ एउटा गोला प्रथाद्वारा एकजना भाग्यशाली विजेता हुनुहुनेछ र उहाँले चाहिँ के प्राप्त गर्नुहुनेछ?
iPhone 17 Pro Max.
iPhone 17 पनि प्राप्त गर्नुहुनेछ। त्यसैले तपाईँहरूले यो एपलाई डाउनलोड गर्नुहोस् अनि अत्यन्त उपयोगी, यो पोखरावासीहरूको लागि, पोखरेलीहरूको लागि अत्यन्तै उपयोगी एप जुन युनाइटेड क्लबले चाहिँ बनाएको छ। यो बनाउने त अर्कै हाम्रो ब्रान्ड बिल्डर्स भन्ने कम्पनीले बनाएको छ, तर यो बनाउनको लागि चाहिँ हाम्रो युनाइटेड क्लबले चाहिँ सबै कुराको व्यवस्थापन गरेको हो। र तपाईँहरूको यो उपस्थितिको लागि अझै पनि thank you. हामीलाई चिनिसक्नु भएको होला होइन? म चाहिँ अब मलाई त भस्मे डन पनि भन्छन्।
अलिअलि मलाई भस्मे डनलाई चिन्नुहुन्छ?
म अगाडि बढाउने क्रममा यस समारोहका प्रमुख अतिथि नेपाल सरकारका महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री माननीय श्रद्धा श्रेष्ठज्यूलाई म आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
पर्यटन संस्कृति र उद्यमशीलतालाई एकै थलोमा ल्याएर पोखरा ब्रान्ड, पोखराको जुन चाहिँ ब्रान्ड छ त्यसलाई अझै बलियो बनाएको छ। यसका लागि म आयोजक समिति, व्यवसाय मित्रहरू र सम्पूर्ण पोखरावासीमा हार्दिक आभार प्रकट गर्दछु। यहाँहरू समक्ष यहाँ उभिरहँदा मलाई त्यो जुन चाहिँ यो 17-18 वर्ष जुन चाहिँ मैले पोखरामा व्यतीत गरेँ त्यसको झझल्कोहरू आइरहेको छ, मलाई एकदम फ्ल्यासब्याकमा लगिरहेको छ। र म एक दुईवटा कुरा चाहिँ म यहाँनिर सेयर गर्न चाहन्छु। अघि यहाँनिर मञ्चासीनमा हुनुहुन्थ्यो डाक्टर हाम्रो किरण दाई हुनुहुन्थ्यो, राज गुरुङ दाई हुनुहुन्थ्यो, आनन्द दाईहरू हुनुहुन्थ्यो। उहाँहरूसँग मैले नियमित कति धेरै कार्यक्रम गरेँ होइन। विशेष गरी म यहाँ आज चाहिँ एउटा घटनालाई सम्झन चाहन्छु। 2072 सालको विनाशकारी भूकम्पलाई म यहाँ सम्झन चाहन्छु। त्यो समय नेपालको पर्यटनको लागि निकै चुनौतीपूर्ण थियो, तर त्यस्तो अवस्थामा पनि नेपाल पोखरा र यहाँको सरकारवालाहरूले हिम्मत हारेनन्। हामीले एकजुट भई पोखरा पर्यटन व्यवसाय, स्थानीय निकाय, निजी क्षेत्र र हामी सबै मिलेर पोखरा सुरक्षित छ, नेपाल भ्रमण योग्य छ भन्ने सन्देश विश्वभर पुर्याउन हामीले पोखरा टुरिज्म रिभाइभल कमिटीको गठन गरेर हामीले नेपाल नाउ क्याम्पेनको त्यतिखेर सुरुवात गरेका थियौँ। अब म अत्यन्त महत्त्वपूर्ण राष्ट्रिय विषयतर्फ यहाँहरू सबैको ध्यान आकर्षण गराउन चाहन्छु। भदौ 23 र 24 गते जेनजी आन्दोलनको क्रममा शहादत प्राप्त शहीदहरूलाई म यहाँ स्मरण गर्न चाहन्छु। आन्दोलन पछिको विशेष परिस्थितिमा बनेको यो सरकारले आफ्नो प्राथमिकताको केन्द्रमा फागुन 21 गतेको निर्वाचनलाई राखेको छ। अघि मन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो, मलाई सोध्नुभयो र म खिसिक्क हाँसेँ भनेर भन्नुभयो, तर मलाई के लाग्छ भने विगतका कति गतिविधिहरूले गर्दाखेरि मलाई सबै पोलिटिकल पार्टिज पनि चुनावको लागि पोजिटिभ भएको जस्तो हामीले फिल गरेको छौँ। हामीले क्याबिनेटमा पनि निरन्तर यही कुराहरू गर्छौँ र हाम्रो सरकार जुन चाहिँ जनताको सरकार हो, यसको पनि एकदम हाम्रो सबैभन्दा ठुलो म्यान्डेट नै फागुन 21 गतेको चुनावलाई सक्सेसफुली अर्गनाइज गर्नु हो। हामी आगामी निर्वाचनको चरणमा प्रवेश गर्दैछौँ र लोकतन्त्रलाई सबल बनाउन सबैभन्दा ठुलो माध्यम भनेको नै निर्वाचन हो र यसको कुनै अर्को विकल्प छैन। म यहाँ उपस्थित सम्पूर्ण नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई निर्भीक, निष्पक्ष र जिम्मेवार ढङ्गले निर्वाचनमा सहभागी हुन हार्दिक अनुरोध गर्दछु। तपाईँको एक एक मतले देशको भविष्य निर्धारण गर्नेछ। हाम्रो अमूल्य लोकतन्त्रको मजबुतीका लागि हामी सबैको सक्रिय सहभागिता अपरिहार्य छ। अन्त्यमा 14औं पोखरा महोत्सव सफलताको नयाँ उचाइमा पुगोस्, पोखरा पर्यटन अझै सशक्त बनोस् र समग्र नेपाल समृद्धिको यात्रामा अघि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै आयोजक समिति तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो पोखराको छोरी, यो पोखराको चेलीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। जय पोखरा, जय नेपाल।
नेपाल सरकारका महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री माननीय श्री श्रद्धा श्रेष्ठज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि समारोहका अध्यक्ष लोकबहादुर थापाज्यूलाई अनुरोध गर्दछु भने मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। संस्थालाई पनि हामीले वाचन गर्न सकिरहेका छैनौँ। म सम्पूर्ण सङ्घ संस्थाहरूलाई आफ्नो ब्यानर मञ्चमा प्रष्ट देखिने गरी प्रदर्शनी गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यदि कसैको नाम वाचन गर्न छुटेको भएमा कृपया आफ्नो ब्यानर मञ्चतिर प्रदर्शनी गरिदिनु होला। आमालाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी शुभकामना आमा समूहलाई पनि धेरै धेरै धन्यवाद।